फागुन 21 को चुनाव अगाडि रवि दाईलाई ज्यानको खतरा र सुदन गुरुलाई ज्यानको खतरा पत्रकार विभागहरूले मध्यराति पर्दाफास गरेका छन्। इन्डियाबाट धम्की आएको भन्ने कुरा छ। यो दुर्गा प्रसाई र यो पुराना शक्तिहरूले चलखेल गर्न सकेको हुन्छ, जे पनि हुन सक्ने हुन्छ। मदन भण्डारी मरेको देश हो, राजा मरेको देश हो। विभिन्न नेपाल देशका घटनाहरू हामीले निहाल्दै आइरहेका छौँ। यो घटनाहरू विश्लेषण र निहाल्दाखेरि रवि दाईमाथि जे पनि हुन सक्छ। रवि दाईमाथि नेपाली जनताले सुरक्षा गर्नुपर्ने भएको छ। नेपाल सरकारको विश्वास हुँदैन, नेपाल सरकारले सुरक्षा दिन सक्दैन। आर्मीको कन्फाउन्डभित्र राजा मरेको देश हो नेपाल भनेको। घट्न सक्ने सम्भावना धेरै देखिएको छ। ज्यानको थ्रेट भनेर चाहिँ पत्रकार विभागहरूले मध्यराति पर्दाफास गरेका छन्। यस विषयमा भारतबाट चाहिँ रवि लामिछाने र सुदन गुरुङमाथि चाहिँ हमला हुने भनेर चाहिँ फागुन 21 को चुनावभन्दा अगाडि हमला गरेर चाहिँ देशमा द्वन्द्व फैलाइदिने, चुनाव हुन नदिने षड्यन्त्र खेलेको भन्ने कुराहरू आइरहेछ।